बिचौलिया दीपक भट्टको कनेक्सन खुलेपछि उद्योगपति शंकरलाल अग्रवाल र उनका छोरा सुलभ अग्रवाल पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर अनुसन्धान अघि बढ्दै जाँदा व्यावसायिक र नीतिगत पहुँचको जालो समेत खुल्दै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शुक्रबार शंकरलाल अग्रवाललाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। बयान प्रक्रिया नसकिएपछि उनलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। विभागका अनुसार उनीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। आवश्यक प्रमाण सङ्कलनपछि मुद्दा दायर गर्ने तयारी गरिएको जनाएको छ। यसअघि नै विभागले बिचौलिया दीपक भट्टलाई पक्राउ गरिसकेको थियो। विभिन्न कम्पनीका रकम दुरुपयोग, नीतिगत प्रभाव र आर्थिक अनियमिततामा संलग्न रहेको आरोपमा उनीमाथि छानबिन भइरहेको छ। अनुसन्धानका क्रममा भट्ट र शङ्कर ग्रुपबीच गहिरो सम्बन्ध रहेको खुलेको छ, जसले सरकारी निर्णय, लाइसेन्स, ठेक्का र नियुक्तिमा प्रभाव पार्ने गरेको आशंका गरिएको छ। शङ्कर ग्रुप नेपालको एक प्रभावशाली व्यावसायिक घराना पछिल्लो समय विभिन्न विवादमा तानिँदै आएको थियो। विशेष गरी यसको मुख्य लगानी रहेको हिमालयन रिइन्सुरेन्समा ठूलो भ्रष्टाचारको आरोप लाग्दै आएको छ। नियामक निकायहरूसम्म प्रभाव विस्तार गरेको आरोप समेत अनुसन्धानको दायरामा परेको छ। अग्रवालपछि उनका छोरा सुलभ अग्रवाललाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। भट्टसँगको निकट सम्बन्ध र गैरकानुनी आर्थिक क्रियाकलापमा संलग्न रहेको आधारमा उनलाई भैरहवाबाट पक्राउ गरिएको हो। स्रोतका अनुसार उनी पक्राउ अघि भारत पुगेका थिए, पछि नेपाल बोलाएर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सुलभ अग्रवाल यसअघि पनि विवादमा तानिएका व्यक्ति हुन्। कोभिड-19 महामारीको समयमा थर्मल गन कालोबजारी प्रकरणमा उनी रङ्गेहात पक्राउ परेका थिए। अनुसन्धानले देखाएको अनुसार शङ्कर ग्रुप र दीपक भट्टबीचको साझेदारीले एक अर्कालाई लाभ पुर्याएको थियो। भट्टले राजनीतिक तथा प्रशासनिक पहुँच उपलब्ध गराउँदा शङ्कर ग्रुपले आर्थिक स्रोत उपलब्ध गराएको बताइएको छ। यही गठजोड मार्फत विभिन्न नीतिगत निर्णयहरूमा हस्तक्षेप भएको आशंका गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यस प्रकरणमा दर्जनभन्दा बढी व्यक्तिसँग बयान लिइसकेको छ। भट्टसँग जोडिएका अन्य व्यावसायिक घरानामाथि पनि छानबिन तीव्र पारिएको छ। स्रोतका अनुसार यो अनुसन्धान अझै विस्तार हुने र थप पक्राउ पर्ने सम्भावना रहेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख राउत, काठमाडौँ।